प्रतिष्ठानले वास्तवमै एउटा यहाँको जुन एउटा साहित्यिक क्रान्ति नै गरेको छ सम्भवतः यसले, र त्यसको लागि म पूर्णिमा साहित्यिक प्रतिष्ठानलाई माया गर्ने सम्पूर्ण टिमलाई एकदम हार्दिकताका साथ बधाई दिन चाहन्छु। र आज यस कार्यक्रममा सम्मानित हुने स्रष्टाहरू दुवै पवित्रा घरती लगायत मेरा मित्र ऋषि शर्मा सुदामालाई पनि मैले एकदम अन्तर्हृदयबाट हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र सँगसँगै म अहिले उद्योग वाणिज्य सङ्घमा आउँदै गर्दाखेरि हाम्रो एउटा हरेक नेतृत्वले, उद्योग वाणिज्य सङ्घको नेतृत्वले एउटा देख्ने सपना के थियो भने एउटा भवनको सपना थियो। त्यो मेरो निवर्तमान अध्यक्षको कार्यकालमा त्यो सम्पन्न भएको छ र हामी नयाँ भवनमा भर्खरै सरेका छौँ। र मलाई पनि पूर्णिमा साहित्यिक प्रतिष्ठानको एकजना पदाधिकारी हुँदै गर्दाखेरि मलाई लागेको एउटा पाटो के भने पूर्णिमाको पनि एउटा जग्गा त छ, एउटा भवन हो, एउटा कमसेकम आफ्नो कार्यक्रम। मृत्युको हत्या, मृत्युसँग कायरहरू मात्रै डराउँछन् भन्ने सुनेको थिएँ, मृत्युसँग कायरहरू मात्र डराउँछन् भन्ने सुनेको थिएँ, बहादुरहरू पनि डराउँछन् भन्ने मलाई यकिन भएको छ। म मृत्युसँग धेरै पटक डराएको छु। सपनामा, काममा, फुर्सदमा, सपनामा जहाँ त्यहीँ डराउँछु र सोध्छु, एउटा जिम्मेवार मान्छेलाई मृत्यु किन यति भयानक लाग्छ? म सधैँ सोध्छु, कसरी जान्छ होला मेरो ज्यान? हत्या, दुर्घटना, रोग, अस्पताल को हुन् मेरा दुश्मन? मेरो हत्या हुन सक्छ म कुनै दुर्घटनामा परेँ भने, म कुनै सङ्क्रमित रोगको शिकार भएँ भने, वा अस्पतालको लापरवाहीले म ढलिएँ भने। हरेक मान्छे मृत्युसँग यसै गरी डराउँछ क्यारे र मृत्युसँगै डरको महसुस पनि गर्न नपाउने गरी मृत्युसँगै डर मार्छ। बाँचुन्जेल मृत्युको यो घना डरलाई, बाँचुन्जेल मृत्युको यो घना डरलाई म मृत्यु अघि नै हत्या गर्न चाहन्छु। जसरी मृत्युको हत्या गरेर हिँड्छ सिपाही, जसरी मृत्युको हत्या गरेर मध्यरातमा खोलिन्छ मूल ढोका, जसरी मृत्युको हत्या गरेर आमा हुन्छन् आमा, जसरी मृत्युको हत्या गरेर टेकिन्छ सगरमाथा, जसरी मृत्युको हत्या गरेर लेखिन्छ एउटा सुन्दर कविता हो, त्यसरी नै म बाँच्न चाहन्छु म मेरो बाँकी जीवन। के तपाईँ पनि म जस्तै चाहनुहुन्न? धन्यवाद।